तपाईँहरूको आजीवन सदस्यता मैले पनि केही समयपछि ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्दै दैलेखको कालको रूपमा चिनिएको कट्टी खोलाको किनारमा हामी 22-23 ठाउँ तार तर्थ्यौँ, तर त्यो तार तर्नु नपर्ने गरी अहिले पुष्पलाल मध्यबाई राजमार्गले नजिक त बनायो र त्यो विक्रम चौरको मेलामा गएको जस्तो अनुभूति हुने गरी यहाँ पैचरी खेलेको हेर्न पाइयो। र अब कतै सिंहकट्टीद्वारा सुर्खेत झर्दै गर्दा हाम्रो संस्कृति परम्परा रीतिरिवाजलाई पनि जगेर्ना गर्नुपर्छ र पुर्खाले हामीलाई छोडेको नासो हामीले हाम्रा सन्तानलाई छोड्नुपर्छ भन्ने पवित्र ध्येयका साथ स्थापना भएको भगवतीमाई कला केन्द्र मेलतोलीमा रहेको भगवती माईको मन्दिरलाई साँची राखेर, त्यो पवित्र माईलाई साँची राखेर जुन तरिकाले त्यसको नामाकरण भएको छ र अहिले हेर्दै गर्दा ज्योतिष परम्पराको केन्द्रको रूपमा रहेको पगनाथ, विशेष गरेर गन्म र त्यहाँबाट टीका लगाएपछि हामी जसरी सुरु गर्ने लहर पैँचरो थियो, अब त्यो सँगै हाम्रा आदरणीय गुरु यहीँ हुनुहुन्छ ज्योतिष, त्यसपछि गएर अरू धेरै हाम्रा साथीहरू बसाइसराईसँगै हामी सहरीकरणमा आउँदै गर्दा पनि हाम्रो संस्कार संस्कृति बिर्सिनुहुन्न। संस्कार नासियो भने संस्कृति नासिन्छ र संस्कृति नासियो भने मानवता पनि नासिन्छ भन्ने हिसाबले जुन प्रवर्धन गर्ने देह राखेर युवा साथीहरूले सुरु गर्नुभएको छ, यो अभियानलाई पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो एउटा अभियान हो। नयाँ पुस्तालाई हामीले हाम्रो सिपलाई पुस्तान्तरण गर्नका लागि हाम्रा भाइ बहिनीहरूले यहाँ नाचिरहेका थिए, उहाँहरूले ताल मिलाइरहनु भएको थियो र अघि प्रसङ्ग उठिरहेको थियो हामीलाई बाजा बजाउनका लागि तालिम चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। यो तालिमको व्यवस्थापन रिसेन्टली गर्न सकिन्छ। त्यो तपाईँहरूले तालिममा सहभागी हुने 10 जना साथीभाइको सूची गर्नुभयो भने त्यसलाई तालिमको व्यवस्थापन गर्ने कुराको जिम्मेवारी लिने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगै हामीसँग जोडिएको जो संस्कृति संस्कारको कुरा छ, म यहाँ बस्दा बस्दै दैलेख जिल्लामा कतिवटा मेला लाग्छन् भनेर यसो सूची गर्दै थिएँ। त्यो मध्ये 58वटा मेलाहरू चर्चित मेलाहरू छन्। त्यो मध्ये विक्रम चौरको मेलामा नाचिने पैचरी जो 5 दिनसम्म लगातार नाचिन्थ्यो, अहिले पनि हेर्नुभयो भने यो हामीले संस्कृतिलाई बजारीकरण गर्न सकेनौँ भने समस्या हो। यसलाई बजारीकरण गर्यो भने समस्या छैन। भक्तपुरमा बिस्केट जात्रा हुन्छ, एकजना मान्छेले आफ्नो सांस्कृतिक मायाका लागि 14औं पटक आफ्नो जिब्रो छेड्नुहुन्छ र उहाँको त्यो हेर्न विदेशबाट मान्छेहरू आउनुहुन्छ। अब हामीले भगवतीमाई कला केन्द्रले यसरी हुन्छ है भनेर हामीले यसलाई एउटा राम्रो खालको एउटा टिम बनाएर यसलाई इन्ट्री गर्ने गरी हामीले अभियानको रूपमा अगाडि बढायौँ भने, जस्तो अस्तिको चोटि दैलेखको लाखे खुब राम्रो हुन्छ, सुर्खेतमा लाखे भन्ने बित्तिकै एउटै मात्रै कुरा हुन्थ्यो, लडाइँ हुन्छ झगडा हुन्छ भन्ने कुरा थियो। त्यो भएर दैलेख सेवा समाजसँग कुरा सल्लाह भयो, यता ल्याउँ भन्ने कुरा भयो। त्यो ल्याउँदै गर्दा सुर्खेतमा दैलेखको लाखे ल्याउँदै गर्दाखेरि त्यो दैलेखमा भएको जुन बर्खे मेला थियो, त्यो दैलेखको बर्खे मेला 32 दिन लामो एउटा मेला हो, जुन ऐतिहासिक मेलामा एउटा नाचको रूपमा लाखे नाच नाचिन्थ्यो र त्यसलाई ल्याउँ भनेर सल्लाह भयो र यहाँ प्रदर्शन गऱ्यौँ 2 दिन। मौसमले साथ दिएन, तैपनि यसै गरी हामीले जो हाम्रो 5 दिन हुने कुरा हुन्छ, मन्त्रालय होला, मन्त्रालय बाहेक पनि हामी सामाजिक उत्तरदायित्व अन्तर्गत अरू कुनै निकाय खोजेर पनि यसलाई प्रमोट गर्न सकिएला। त्यसका लागि हाम्रो तयारी पुग्यो र हामीले यो 5 दिनसम्मलाई 5 दिन नसके पनि साङ्केतिक रूपमा मुख्य ठाउँमा गर्ने गरी योजना बनायो भने त्यसमा पनि हाम्रो तर्फबाट सहयोग हुन सक्ला। यो वर्ष हाम्रो मन्त्रालयमा अरू धेरै कार्यक्रम छैन, तैपनि यस्तो संस्थाहरूलाई यो सङ्गीतका सामग्रीहरू सहयोग गर्ने कार्यक्रम भन्ने कार्यक्रम छ। त्यो कार्यक्रम प्रस्ताव खोल्छ, अब छिटै खोल्छ। त्यो बेला तपाईँहरूले प्रस्ताव हाल्नुभयो भने हामीले सहयोग गर्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। र जति साथीहरूले यो भगवतीमाई कला केन्द्र स्थापना गर्नुभएको छ, यो भगवती माईमा धेरै कुरा छ। म यहाँ आउँदै गर्दाखेरि मेलतोली भगवती माईको मन्दिरमा पुगेको पनि कल्पना गरिरहेको थिएँ, त्यही तुर्सुको माथि तपाईँहरूको चमेली गुफामा गएको पनि अनुभूति गरेको थिएँ। यति मात्रै नभएर हामीले कट्टीको माथि ढुङ्गामा गइरहेको अनुभूति गरेका थियौँ, गोर्माको एकल देवलमा बसेर त्यहाँ खेलिरहेको जस्तो पनि अनुभूति भइरहेको थियो। मलाई यति धेरै अनुभूति भयो भने जो तपाईँहरू भगवती माईको भूमिपुत्र हुनुहुन्छ, तपाईँहरूले धेरै कुरा अनुभूति गर्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र हामीले यो हाम्रो संस्कृति संस्कारलाई पुस्तान्तरण गर्ने कुरा र यसको इतिहास लेख्ने कुरामा धेरै सेवानिवृत्त सर हुनुहुन्छ, धेरै राष्ट्रिय सेवानिवृत्त साथी हुनुहुन्छ, यहाँहरूको कलम चल्नेछ र यसलाई अहिले हाम्रो इतिहास अन्तको लेख्ने होइन कि हामीले लेखिदिनु पर्नेछ। त्यो भएर हाम्रो संस्कृति हाम्रो परम्पराका विषयमा यहाँहरूले आफूसँग भएको ज्ञान सिपलाई पुस्तान्तरण गर्ने काममा अगाडि बढ्नुहुन्छ। त्यसका लागि हाम्रो मन्त्रालयले सक्ने कुरा साझेदारी गर्ने कुरा बिचमा प्रतिज्ञा गर्न चाहन्छु। रामानन्द गुरुले खस भाषामा शब्दकोश लेख्न थालेको 17 वर्ष भयो र यो वर्ष हाम्रो मन्त्रालयले सहकार्य गरेर त्यो खस भाषाको 1400 पृष्ठ 40,000 शब्दभन्दा बढी भएको शब्दकोश प्रकाशन गऱ्यौँ। हामीले लेख्यौँ भने मात्रै बल्ल सरकारले या पालिका भनौँ, भगवतीमाई होला या वीरेन्द्रनगर होला या कर्णाली प्रदेश सरकार होला, त्यसले गर्न पनि पहिला हामीसँग हाम्रो सम्पत्ति यो भन्न सक्ने अवस्थामा हामी तयारी भयौँ भने भोलि कोही न कोही कसै न कसैले हामीले त्यसलाई प्रकाशन गर्न सकिन्छ। त्यो भएर यो लहरे पैचरी लगायत हाम्रो त्यो क्षेत्रमा भएका यो मूर्त सम्पदा त देखिन्छ, यो जो अमूर्त सम्पदा छ यसलाई देखिँदैन र यसलाई पुस्तान्तरण गर्न अहिले महत्त्वपूर्ण छ। र यो पुस्तान्तरणका लागि डिजिटलाइज पछिल्लो समय यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर हामीले राम्रो मिठो कुरा गर्नुभन्दा पनि पहिला हाम्रा सन्तानलाई अघि संस्कार कुरा भएको थियो, यस्ता अमूर्त सम्पदाहरूलाई पुस्तान्तरण गरेर भोलि हाम्रा सन्ततिहरूलाई पुग्ने वातावरण सिर्जना होस् भन्दै यो प्रथम साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म पनि दैलेखकै नागरिक 61-62 सालतिर साहित्य सङ्गीत कला संरक्षण मञ्च भनेर हामी सक्छौँ अभियानमा राष्ट्रिय रूपमा सहभागी भएर हामीले त्यो बेला सान्त्वना पुरस्कार ल्याएका थियौँ। जिल्लाभरिका साथीहरू सहभागी हुनुहुन्थ्यो। त्यो बेला भगवती माईको तर्फबाट निर्मल अधिकारी मेरो साथी हुनुहुन्थ्यो, उहाँ पनि त्यो टिममा हुनुहुन्थ्यो। जिल्लाभरिकै अभियान चलाएका थियौँ र आज यहाँ आउँदै गर्दा याद भयो कि यो एउटा झिल्को हो, यसले भोलि समग्र रूपमा देशभरिको संस्कृति संरक्षण अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ र तपाईँहरूको साथमा म सधैँ रहने र म आजको आजै फेरि लियो भने यो भावना बगे जस्तो हुन्छ। तपाईँहरूको आजीवन सदस्यता मैले पनि केही समयपछि ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।